हुन्छ, नमस्ते सबैजनालाई। हाम्रो सरकारी हजुरलाई देखे त भगवान्को अर्को रूप भनेर नै स्वास्थ्य चिकित्सकलाई गनिन्छ। भगवान् त कोरोनाको बेलामा त भगवान्को दर्शन गर्छु भन्दा पनि कोरोनाको ढोका बन्द भयो भने स्वास्थ्य यस्तो फ्रन्ट लाइनमा बसेर काम गरेको हो। तपाईँहरूलाई देखेपछि बिरामी निको हुन्छन् भनेपछि एउटा हाम्रो वडासँग समन्वय गर्दै स्वास्थ्य संस्थाले एउटा पोलिसी, राम्रो पोलिसी ल्याएर सबै जनताको घर घरमा पुगेर परामर्श दिएर सेवा दिएको त खासै देखिएन नि।
होइन, प्रत्येक घरमा नगएको होइन, त्यो एकदम ठिक भन्नुभयो तपाईँ।
बिरामी भएको घरमा जानु पर्यो, प्रत्येक घरमा जानु पर्दैन। नि त
होइन, साधन छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँ पनि भिरकोट वडा नम्बर 8 भित्रको हुनुहुन्छ र हाम्रो बाटोघाटो कस्तो अवस्थामा छ त्यो तपाईँ पनि बुझ्नुहुन्छ।
त्यही भएर स्वास्थ्य गइदिए हुन्थ्यो भन्ने लागेको।
होइन, जान्छौँ हामी, त्यसको लागि राम्रो बाटो होस्, हामीलाई सेवा उपलब्ध होस्, सुविधा उपलब्ध होस्, त्यो लिएछ, त्यो अनुसार हामी जान्छौँ।
सरकारी सेवा त लिनु भएको छ त के?
जानको लागि वातावरण हुनु पर्यो। प्रतिनिधिहरू सहित हामी जान तयार छौँ। अब त्यो
नम्बर 8 नै अत्यन्त दुर्गम स्थानमा छ। गर्भवती महिला, वृद्ध वृद्धा जसलाई सेवा दिनुपर्ने हो उनै जीपमा आफ्नो ज्यानकै जोखिम राखेर आउनुपर्ने अवस्था र एउटा हाम्रो स्वास्थ्य चौकी प्रमुखले दिएको जानकारी अनुसार एउटा सामान्य कम्प्युटर पनि हामीले चाहिँ उपलब्ध भएन भन्ने कुरा छ। यस बिचमा हाम्रो अध्यक्षले आँखा नपुगेको हो या के छ? यो विषयमा यहाँहरूले के गर्न सक्नुहुन्छ आगामी दिनमा?
यसमा तपाईँहरूको चाहिँ यो खबरदारीले हामीलाई अझ चाहिँ बढी सजग बनाउला। धन्यवाद।
होइन कि यो सामान्य अब त्यो ठुलो कुरा नगरौँ, अहिले धेरै दीर्घकालीन सोचको कुरा पछि आउँदै गरौँ, तर तुरुन्तै यो गर्भवती महिलाको चाहिँ स्वास्थ्य जाँच, वृद्धहरूको स्वास्थ्य जाँचलाई एउटा वडा र चाहिँ स्वास्थ्यले समन्वय गरेर एउटा योजना बनाएर किन जान सक्नु भएन? हुन्छ, नमस्ते सबैजनालाई। हाम्रो सरकारी युट्युब मिडियामा सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म ढापुक स्वास्थ्य चौकीमा छु। ढापुक स्वास्थ्य चौकी भिरकोट 8 को एक मात्रै स्वास्थ्य चौकी हो र यो क्षेत्रमा धेरै लामो समयदेखि काम गर्दै आउनुभएका ढापुक स्वास्थ्य चौकीका प्रमुख दिलबहादुर नेपालीजीसँग मैले केही कुराहरू दैनिक सरोकारका विषयमा राख्न खोजिरहेको छु। ढापुक स्वास्थ्य चौकी इन्चार्ज दिलबहादुर सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, तपाईँहरूलाई पनि स्वागत छ।
के छ सर, हाम्रो स्वास्थ्यबाट दिने सुविधाहरू हाम्रो भिरकोट 8 अति दुर्गम क्षेत्रमा पनि पर्छ र यहाँका बिरामीहरूले के कसरी सेवा पाइरहेका छन् र यहाँको जुन बच्चाहरूलाई लगाउने खोपका बारेमा साथै स्वास्थ्य संस्थाबाट दिने सेवाको बारेमा जानकारी दिनुहोस् न।
हुन्छ, धन्यवाद। विशेष गरी ढापुक स्वास्थ्य चौकी 2054 सालमा स्थापना भएर अहिलेसम्म सेवा दिँदै आएको छ। हिजोको दिनमा पञ्चायत भवन भनेर एउटा सानो ठाउँबाट सेवा दिँदै आइएका थियौँ भने अहिले हामीसँग नयाँ भवन, सम्पन्नशाली भवनबाट हामी सेवा दिइरहेका छौँ। र विशेष गरी यस ढापुक स्वास्थ्य चौकीबाट हिजोको दिनमा एउटा उपस्वास्थ्य चौकीको रूपमा थियो भने अहिले स्वास्थ्य चौकीको रूपमा यहाँ सेवा दिँदै आएका छौँ। हामीले विशेष गरी भन्नुपर्दा हाम्रो यो स्वास्थ्य संस्थामा 6 जनाको दरबन्दी रहन्छ। 6 जनाको दरबन्दी भए पनि हाम्रोमा दरबन्दी फुलफिल छ, तर काजमा खटिनुभएका एकजना भिरकोट नगर अस्पतालमा काजमा हुनुहुन्छ, एकजना आधारभूत स्वास्थ्य सेवा केन्द्र मोहनडाँडामा काजमा हुनुहुन्छ र हामी 4 जना यहाँ उपस्थित भएर सेवा दिइरहेको अवस्था छ। र ढापुक स्वास्थ्य चौकीले कुन कुन सेवा दिन्छ भन्ने सम्बन्धमा यो विशेष गरी बाल स्वास्थ्य सम्बन्धी अनि मातृ सेवा सम्बन्धी र परिवार नियोजन सम्बन्धी र बालरोगको एकीकृत व्यवस्थापन, गाउँघर क्लिनिकमा हामीले गएर सेवा दिने गर्छौँ। विद्यालय स्वास्थ्य पनि हामीसँग छँदैछ, स्वास्थ्य परीक्षण पनि गर्छौँ, प्राथमिक उपचार गर्छौँ र महामारी रोगको नियन्त्रण पनि हामीले गर्ने गरेका छौँ र यस्तै यस्तै कार्यक्रम गर्छौँ। र भिरकोट नगरपालिका वार्ड नम्बर 8 यो पर्ने ढापुक स्वास्थ्य चौकी भनेको भौगोलिक हिसाबले विकट पनि रहेको र क्षेत्रफलको हिसाबले पनि ठुलो रहेको हुँदा हामीले दिने सेवाहरू दिँदै गर्दा कतिपय ठाउँमा असुविधा, दुर्गम जस्तो पनि लाग्छ। त्यस ठाउँमा पुगेर पनि हामीले सेवा दिइरहेका छौँ। र सरले सोध्नु भएको जस्तै यो खोप सेवा या बाल स्वास्थ्य सम्बन्धी कुरा गर्नुपर्दा विशेष गरी बालबालिकाहरूलाई हामीले 2 ठाउँमा सेवा दिने गरेका छौँ। खोप सेवा विशेष गरी प्रत्येक महिनाको 11 गते हामी फिल्डमा जान्छौँ, जस्तै सानो भन्ज्याङ खोप केन्द्र र मोहनडाँडा खोप केन्द्र छ हाम्रो बिचमा, त्यहाँबाट सेवा दिन्छौँ भने 12 गते हामीले स्वास्थ्य संस्थाबाट सेवा दिने गरेका छौँ।
यसरी सेवा त दिनुभएको छ, तर गर्भवती महिलालाई यो जोखिमपूर्ण यात्रा गर्नु हुँदैन भन्ने छ, तर हाम्रो त एकदमै चाहिँ असुरक्षित नाकाबाट कच्ची रोड हुँदै जीपमा झुन्डेर आउनुपर्ने अवस्था छ। किन हजुर सम्बन्धित ठाउँमा जान सक्नु भएको छैन?
धन्यवाद यो प्रश्नको लागि। विशेष गरी गर्भवती सेवा हामीले उनीहरूलाई उनीहरूको सुविधाको लागि घर दैलोमा गर्नुपर्ने या संस्थामा गर्ने भन्ने सन्दर्भमा तपाईँले प्रश्न उठाउनुभयो। अब स्वास्थ्य संस्थामा दैनिक रूपमा हामीले 2जना कर्मचारी छौँ या अहिले अनमीको रूपमा हेर्दा हामी एकजना मात्रै हुनुहुन्छ। उहाँ चाहिँ फिल्डमा गएर या घर घरमा गएर सेवा दिने अवस्था या प्रावधान खासै छैन। किन भन्नुहुन्छ भने नेपाल सरकारले कसरी तोकेको छ भन्दा प्रत्येक गर्भवतीलाई यहाँ आएर सेवा लिने दिने र उनीहरूलाई 8 पटक गर्भ जाँच गर्नुपर्छ भन्ने छ र त्यही अनुसार हामीले दिएका छौँ। तर घर दैलोमा जान सक्ने एकचोटि हामी गएर उहाँ कोही गर्भवती पहिचान भयो भने उसलाई सेवा क्षेत्रमा ल्याएर सेवा दिनको लागि हामीले प्रोत्साहित गर्छौँ। त्यसपछि हामी दैनिक रूपमा हामी जान सक्ने अवस्था छैन।
होइन, दैनिक जान भनेको कति चाहिँ कुन चाहिँ महिनामा जानुहुन्छ त?
कुन चाहिँ महिना भन्नुभन्दा नि गर्भवती कहिले हुन्छन् भन्ने सन्दर्भमा जोडौँ।
कति महिनापछि?
यस्तो हो, पहिला सुरुमा 3 महिनापछि 90 दिनपछि हामीले सेवा दिनुपर्ने हुन्छ। 90 दिनपछि हामीले उसलाई आइरन खुवाउने, जुकाको औषधि खुवाउने र गर्भ जाँच गर्ने, ल्याबमा पठाउनु पर्छ भने ल्याबमा पठाउने हामीले सुरु गर्छौँ 90 दिनपछि। त्यसभन्दा अगाडि हामी गर्भवती पहिचान भए पनि हामीले औषधि दिँदैनौँ, 90 दिनपछि मात्रै हामीले सुरु गर्छौँ। र प्रत्येक महिना जाँच्नुपर्छ भन्ने छ। प्रत्येक महिना जाँच्नुपर्ने अर्थात् सुत्केरी हुने अवधिसम्म 8 पटक जाँच्नुपर्छ भन्ने छ। र नगरपालिकाले पनि हामीलाई त्यो प्रोत्साहन स्वरूप सुत्केरीलाई पोषण भत्ता स्वरूप प्रत्येक महिना 1 क्रेट अन्डाको दरले 3 महिनादेखि सुत्केरी हुँदासम्म प्रोभाइड गर्ने चलन छ।
ढापुक स्वास्थ्य चौकीले सेवा प्रवाह गरेको क्षेत्रमा सबैजना सन्तुष्ट हुनुहुन्छ, तर पनि बिस्तारामा परेको बिरामी, हिँड्न नसक्ने अशक्तको लागि आजसम्म स्वास्थ्य चौकीबाट तपाईँको चाहिँ सेड्युल अनुसार जानुभएको होला, तर किन चाहिँ बिरामीले आफ्नो ठाउँमा बसेर सेवा पाउन सकेनन् त नि?
यो तपाईँले भन्नुभयो हाम्रो सेवा क्षेत्र भनेको दुर्गम छ, पक्कै पनि हो। दुर्गम हुँदै हुँदै गर्दा हामीलाई जाने भनेर त्यसरी प्रत्येकको घर दैलोमा जान सक्ने अवस्था छैन।
एउटा वडाले अथवा चाहिँ स्वास्थ्यले एउटा नीति अथवा कार्यक्रम ल्याएपछि जानै नसक्ने हुन्छ र महिनामा एकचोटि जान सक्नुहुन्न?
महिनामा एकचोटि हामी जान्छौँ। जस्तै अहिले हाम्रो महिनामा एकचोटि प्रत्येक घरमा जान सक्ने अवस्था छैन। केन्द्र 2-3 गाउँको बिचमा एउटा गाउँघर क्लिनिक भनेर राखिएको हुन्छ, त्यो गाउँघर क्लिनिकमा हामी जान्छौँ। जस्तै हाम्रो हकमा भन्दा रिपुखोला गाउँघर क्लिनिक यहाँबाट 3 घन्टा पैदल यात्रा गर्नुपर्ने हुन्छ। त्यस ठाउँमा हामी कर्मचारी जान्छौँ प्रत्येक महिनाको 7 गते। 7 गते गएर त्यस ठाउँबाट हामीले सेवा दिएको अवस्था छ। घर घरमा सम्भव छैन। किन छैन भनेर सोध्नुहुन्छ। वर्षमा एकचोटि दुईचोटि त्यो घरको जुन वृद्धहरू छन्, अशक्तहरू छन्, उनीहरूलाई हेरेको अवस्था पक्कै छ। तर प्रत्येक महिना गएर जाँच्ने अवस्था छैन। त्यही गाउँघर क्लिनिकमा आएर उनीहरूले सेवा लिने र हामीले दिने चलन छ।
भनेपछि तपाईँ भिरकोट वडा नम्बर 8 को सम्पूर्ण क्षेत्रमा पहिले भन्नुभएको छ 2 जना कर्मचारी काजमा खटिनु भएको छ, पठाउनु भएको छ कि नाममा मात्रै छ?
होइन, पठाइएछ। काजमा भन्नाले नगर अस्पताल एकजना काजमा, आधारभूत स्वास्थ्य सेवा केन्द्रमा अर्को अनमी काजमा हुनुहुन्छ।
अब बिरामी त के हुन्छ भने हजुरलाई देखे त भगवान्को अर्को रूप भनेर नै स्वास्थ्य चिकित्सकलाई गनिन्छ। भगवान् त कोरोनाको बेलामा त भगवान्को दर्शन गर्छु भन्दा पनि कोरोनाको ढोका बन्द भयो भने स्वास्थ्य यस्तो फ्रन्ट लाइनमा बसेर काम गरेको हो। तपाईँहरूलाई देखेपछि बिरामीहरू निको हुन्छन् भनेपछि एउटा हाम्रो वडासँग समन्वय गर्दै स्वास्थ्य संस्थाले एउटा पोलिसी, राम्रो पोलिसी ल्याएर सबै जनताको घर घरमा पुगेर परामर्श दिएर सेवा दिएको त खासै देखिएन नि।
होइन, प्रत्येक घरमा नगएको होइन, त्यो एकदम ठिक भन्नुभयो तपाईँले।
बिरामी भएको घरमा जानु पर्यो, प्रत्येक घरमा जानु पर्दैन।
बिरामी भएको घरमा जाने कुरालाई लिनुहुन्छ भने हिजोको दिनमा कोभिडको अवस्थामा कुनै अपाङ्गको घरमा हामी गएका छौँ, हाम्रो प्रतिनिधिहरूलाई नै लिएर गएका छौँ। त्यो अब रेकर्डेड आफ्नो ठाउँमा छ, तपाईँले हेर्न सक्नुहुन्छ।
तर हामीसँग स्रोत साधन हामीसँग हुँदैन। हामीसँग यहाँ भन्नुपर्दा अब यहाँको आर्थिक पाटो केही पनि हुँदैन। जस्तै एउटा वडामा नगरले वडाले त्यहाँको कर्मचारीलाई यातायातको व्यवस्थापन गरेको छन् भने हाम्रोमा यातायातको सुविधा पनि छैन। हामीलाई जस्तै फ्युल दिने कुरा, बाइक दिने कुरा त्यो सम्भव छैन। हामी हिँडेर 3 घन्टा जान्छौँ। अब 3 घन्टा गइसकेपछि एउटा घरमा समस्या छ, त्यो घरकोले हेरेर आयौँ, अर्को क्षेत्रमा फेरि त्यही दिन अर्को बिरामी भयो भने त्यो जान सक्ने अवस्था रहँदैन। त्यस कारणले वडाले यस्तो कार्यक्रम ल्याएर हामीलाई त्यो ठाउँमा जानको लागि फ्युल उपलब्ध, साधन उपलब्ध गराउँछ भने हामी किन नजानु सर? जान्छ होइन,
साधन त हजुरसँग छ नि त, साधन,
साधन छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँ पनि भिरकोट वडा नम्बर 8 भित्रको हुनुहुन्छ र हाम्रो बाटोघाटो कस्तो अवस्थामा छ त्यो तपाईँ पनि बुझ्नुहुन्छ।
त्यही भएर स्वास्थ्य गइदिए हुन्थ्यो भन्ने लागेको।
होइन, जान्छौँ हामी, त्यसको लागि राम्रो बाटो होस्, हामीलाई सेवा उपलब्ध होस्, सुविधा उपलब्ध होस्, त्यो लिएछ, त्यो अनुसार हामी जान्छौँ।
सरकारी सेवा त लिनु भएको छ त के?
जानको लागि वातावरण हुनु पर्यो। त्यहाँ जानको लागि हामीले एक ठाउँमा मात्रै गएर त हुँदैन नि, भरे हामीले कसैलाई कोही ठाउँमा जाने कोही ठाउँमा नजाने गरेर त पक्कै हुँदैन। सब
वडाले के गर्दैछ भन्ने चाहनुहुन्छ त्यसो भए यहाँले,
वडाले भन्ने कुरा एउटा कार्यक्रम होइन, ठिक छ।
अथवा पालिका स्थानीय तहले के गर्दैछ भन्ने चाहना छ यहाँको?
त्यो ठाउँमा जानको लागि हामीलाई नियमित सेड्युल बनाएर जानै पर्छ भन्नुहुन्छ भने वडाका प्रतिनिधिहरू सहित हामी जान तयार छौँ। अब त्यो ठाउँमा कोही रोगी बिरामी हुनुहुन्छ भने वडाका प्रतिनिधिहरूले पनि उनीहरूलाई सान्त्वना दिने र हामी पनि गएर त्यहाँ जाँच गरेर सामान्य औषधि दिन सक्छौँ। तर त्यसको लागि बाटो राम्रो हुनु पर्यो, सुविधा
आकस्मिक सेवाको लागि हजुरहरू सबै तयार हो?
हामी तयार छौँ। हामीसँग त्यस्तो औषधिहरू पनि उपलब्ध छ, नगरबाट ल्याउँछौँ। तर त्यसको लागि जानको लागि अब सम्भव छैन, नभएको अवस्थामा गइराखेका छैनौँ। गाउँहरू क्लिनिकसम्म हामी गएर सेवा दिन्छौँ।
धन्यवाद सर, एकदम महत्त्वपूर्ण समयको लागि अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी पदमा रहेर यहाँले गर्नुभएको सेवा र ढापुक स्वास्थ्य चौकी वार्ड नम्बर 8 ले गर्नुभएको सेवाको लागि सरलाई र यो महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ रिमन सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो सरोकार वडा नम्बर 8 मा भएका गतिविधिहरू प्रष्ट पारिदिनुहुन्छ, त्यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र हामीलाई परेको समस्या तपाईँले सम्बन्धित वडा या नगरमा पुर्याएर यो हाम्रो च्यानल एक अर्कामा सहकार्य गरेर अगाडि बढ्ने अवसर जुटाइदिनु भयो भने पनि अझ हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न सक्छौँ।
एउटा कुरा छुट्टै छ सर, यो सामान्य एउटा रगत टेस्ट पनि ढापुक स्वास्थ्य चौकीको नाम त छ, एउटा रगत टेस्ट गर्न पनि पाइँदैन, किन?
हजुर हजुर।
कति के के खर्च लाग्छ? रगत टेस्ट गर्न सकिँदैन हामी?
रगत टेस्ट मात्रै भनेर हुँदैन, यो ल्याबका कुराहरू गर्नुभएको होला तपाईँले।
जाँच, सामान्य जाँच गर्न सकिँदैन
ल्याब भनेको त्यस्तो हो, सबै स्वास्थ्य संस्थामा ल्याब राख्न सम्भव छैन। किन भन्दा त्यो इक्विपमेन्टहरूको कुरा भयो, त्यसको साथसाथै कर्मचारीको कुराहरू पनि भए। कर्मचारीले पनि त्यही अनुसारको दक्षता हासिल गरेर बस्नुपर्ने हुन्छ। त्यस कारणले त्यो सम्भव छैन। ल्याबको सम्भव नभए पनि हामीले किट टेस्टहरू जस्तै मलेरिया किट टेस्ट हामीले गर्छौँ। कहिलेकाहीँ हामीले अब तपाईँलाई भन्नै पर्दा हामीले सुगर टेस्ट पनि गर्छौँ है। त्यो ल्याबले गर्नुपर्ने त्यो किटबाट हामीले गर्छौँ भने सुगर टेस्टको लागि हामीले त्यो 25-30 जनालाई टेस्ट गर्नको लागि 4-5 हजार रुपियाँ खर्च हुन्छ। तर हामीसँग प्रशासनिक खर्च भनेर केही आउँदैन। गत वर्षको कुरा गर्ने भने 30,000 रुपियाँ हामीलाई दिइएको थियो। त्यो 30,000ले हामीले कति काम गर्नुपर्ने थियो, यहाँ पेन्सिलदेखि लिएर एउटा कुचोदेखि लिएर एउटा तालाको कुरा, त्यस्ता कुराहरू, एउटा घडीमा ब्याट्री सकियो भने पनि त्यही 30,000 लिन्थ्यो भने अहिले त्यो पनि छैन। कुनै कुनै स्वास्थ्य संस्थामा जस्तै जहाँ बर्थिङ सेन्टर छ त्यो स्वास्थ्य संस्थामा केही रकम हुन्छ, तर हाम्रो स्वास्थ्य संस्थामा त्यो सम्बन्धी केही पनि रकम नहुँदा हामी सकिन्छ।
भनेपछि आवश्यक पूर्वाधार भयो भने हामीले काम गर्न सकिन्छ।
तर यस्तो हुन्छ, त्यसको लागि पूर्वाधारको लागि कस्तो हुन्छ भने ल्याबको पूर्वाधारको लागि कि त हामीलाई त्यही ल्याब सम्बन्धी ट्रेनिङ दिनु पर्यो, इक्विपमेन्ट हुनु पर्यो, हामीले नसक्ने कुरै हुँदैन। र अहिलेको प्रावधानको कुरा गर्नुहुन्छ भने अब यो 81 साल साउन महिनाबाट प्रत्येक बिरामीलाई अनलाइन इन्ट्री गर्ने भनेर भनिएको छ। हामीसँग मोबाइल बाहेक केही छैन।
अनलाइन एन्ट्री गर्न सक्नुहुन्छ?
गर्न सकिन्छ, तालिम पनि लिएको छ,
किन मोबाइल मात्र हो, एउटा चाहिँ सामान्य कम्प्युटर चाहिँ छैन हाम्रो स्वास्थ्यमा?
छैन।
हामीसँग एउटा कम्प्युटर छ, यो प्रशासनिक कम्प्युटर छ, तपाईँले देख्नुहुन्छ। त्यसको लागि हामीसँग 3वटा कम्प्युटर अनिवार्य हुनुपर्छ। एउटा नाम दर्ता गर्ने ठाउँमा, एउटा बिरामी ओपिडीमा, एउटा त्यो बाल स्वास्थ्य यस्तै यस्तै गर्भवतीलाई जाँच गरेर तुरुन्त इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले हामीले मोबाइलमा इन्ट्री गर्छौँ। मोबाइलमा इन्ट्री गर्दा कस्तो हुन्छ भने ए कोही बिरामी आए पनि तपाईँको नाम भन्नुहोस् त भनेर हामी मोबाइलतिर बिजी हुन्छौँ, उसले के सोचिराखेको हुन्छ हामीलाई ध्यान नदिएर उता मोबाइलमा व्यस्त भएको भन्ने अवस्था छ। त्यस कारणले नगरले हुन्छ या माथि केन्द्रबाट हुन्छ, हामीलाई त्यो साधन भयो भने
अहिले तुरुन्त हामीलाई एउटाले चल्ने हो
तुरुन्त एउटाले चल्ने भन्दा पनि तिनवटा अनिवार्य छ। एउटा भए तिनवटा भए अझ राम्रो, भएन भने एउटा भए पनि त चलाउन त पर्यो नि।
भनेपछि हाम्रो चाहिँ सबै कर्मचारी दक्ष हुनुहुन्छ, कम्प्युटरमा पनि काम गर्न सक्नुहुन्छ।
लगभग सकिन्छ, हामीले काम गर्न सकिन्छ।
हुन्छ, हजुरको यो अत्यन्तै महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै मैले फेरि हाम्रो तुरुन्तै अध्यक्षज्यूसँगै यो कुरालाई लिएर फेरि तुरन्त म नगरपालिकासँग पनि समन्वय गर्नेछु। सरलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरको च्यानललाई पनि धन्यवाद र यो जसले सुन्नुभएछ उहाँहरूले पनि मनन गरेर हाम्रो केही कमी कमजोरी छ भने त्यसलाई प्रस्ट्याइदिनु हुन, आएर भनिदिनु हुन, सुझाव पेटिकामा आफ्नो सुझाव राखिदिनु हुन पनि म अनुरोध गर्दछु। हुन्छ।
हस् सर, धन्यवाद। हुन्छ, यति बेला मसँग वर्ड नम्बर 8 का अत्यन्त ऊर्जावान युवा नेता नन्द लाल खनाल सर हुनुहुन्छ। मैले ढापुक स्वास्थ्य चौकीको कुरा गरिरहँदाखेरि, ढापुक स्वास्थ्य चौकीबाट दिने सेवा सुविधाको बारेमा बताइरहँदाखेरि ढापुक स्वास्थ्य चौकी एक त ढापुक वडा नम्बर 8 नै, भिरकोट वडा नम्बर 8 नै अत्यन्त दुर्गम स्थानमा छ र गर्भवती महिला, वृद्ध वृद्धा जसलाई सेवा दिनुपर्ने हो उनै जीपमा आफ्नो ज्यानकै जोखिम राखेर आउनुपर्ने अवस्था र एउटा सामान्य ल्याब पनि, हाम्रो ल्याब अब के छ, अब ठुलै कुरा होला, तर सामान्य एउटा चाहिँ रगत टेस्ट पनि गर्न नसक्ने कुरा र एउटा हाम्रो स्वास्थ्य चौकी प्रमुखले दिएको जानकारी अनुसार एउटा सामान्य कम्प्युटर पनि हामीले चाहिँ उपलब्ध भएन भन्ने कुरा छ। यस विषयमा हाम्रो अध्यक्षज्यूले आँखा नपुगेको हो या के छ, यो विषयमा यहाँहरूले के गर्न सक्नुहुन्छ आगामी दिनमा?
धन्यवाद रिबन सर। यो स्वास्थ्य चौकीको बारेमा समसामयिक विषयमा पनि हजुरले चाहिँ यो युट्युब च्यानल मार्फत जनतालाई सुसज्जित र हामीलाई चाहिँ अनुशासित पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेषतः स्वास्थ्य चौकीको बारेमा भिरकोट नगरपालिकामा निकै प्रश्नहरू उठाएका छौँ हामीले, विशेष गरी वार्ड नम्बर 8 ले उठाएको छ। यहाँ स्वास्थ्य चौकीभित्र एउटा पनि कम्प्युटर थिएन। गत साल हामीले कम्प्युटर चाहियो, अब कमसेकम बदलिँदो परिस्थिति अनुसार अब यहाँ बिरामी आउँछन्, एउटा कपडा धुनको लागि एउटा वासिङ मेसिन छैन, कम्प्युटर छैन, बिरामीलाई ल्याब टेस्ट, ल्याबको त अझ धेरै परको कुरा, ल्याब त अझ कहिले पाउँछौँ भन्ने कुरा हो। अब बिरामीको उपचार गर्ने न्यूनतम आधारभूत आवश्यकता पनि हाम्रा पुरा छैनन् भन्ने कुरा मलाई पनि थाहा छ। अब विवशता के छ भने अब पालिकासँग पनि कति क्षमता छ, कति स्रोत छ, कति साधन छ। यो नेपाल सरकारले यत्रा ठुला ठुला आलिसान भवन बनाइदियो, तर भवनको म्यानेज गर्नतिर लागेन क्या सरकार। भवन हेर्दा हाम्रो स्वास्थ्य चौकीको भवन हेर्नु, यस्ता स्वास्थ्य चौकीका भवन हाम्रा चाहिँ भिरकोट नगरपालिकाभित्र धेरै छन्, 8-9 वटै छन्। तर त्यहाँ जुन हिसाबमा स्वास्थ्य चौकीको भवन बनायो त्यसपछि सरकार टोटल्ली ब्याक भइदियो। भवन बनायो, भवनपछि यसलाई चाहिने पूर्वाधारहरू, यसको बेड बिस्तारा, यसका सामान्य चाहिने पूर्वाधारहरू तयार नगरिकन यो चाहिँ सरकार त्यहाँबाट ब्याक भयो। अब स्थानीय तहको कुरा आयो, स्थानीय तहको कुरा आएपछि स्थानीय तहले पनि गत सालसम्म स्वास्थ्य चौकीलाई एउटा कुचो किन्नेसम्म पैसा हाल्दो रहेछ। अनि हामी गइसकेपछि मलाई चाहिँ विशेष गरी मैले यहीँ दाईसँग, हाम्रो स्वास्थ्य चौकी प्रमुख दिलबहादुर दाईसँग, दाई अब हाम्रो नगरसभा आउँदैछ, हाम्रा समस्याहरू के छन्, हामीले नगरसभामा उठाउनु पर्ने के के छन् भनेर सोद्धा हामीलाई त एक रुपियाँ पनि प्रशासनिक खर्च आउँदैन, हाम्रो आफ्नो तलबबाट आफ्नो भत्ताबाट के हो हामीले त्यहाँ जुहो गर्ने हो भनिसकेपछि अघिल्लो साल हरेक स्वास्थ्य चौकीलाई 35,000को दरले प्रशासनिक खर्च त्यहाँभित्र यसो केही तिमीहरूले खर्च गर भनेर चाहिँ नगरपालिकाले छुट्याएको थियो। गत साल फेरि त्यो च्वाट्टै काटेछ, हामीलाई पनि थाहा भएन। अब गत साललाई निरन्तरता देला भनेको काटेछ, यो साल भने फेरि स्वास्थ्य चौकीलाई केही पैसा चाहिँ राखेको छ। र हामी अस्ति भर्खर एउटा के कारण यो क्षयरोग मुक्त भिरकोट नगरपालिका बनाउने अभियानमा म पनि त्यहाँ मेयर साहब लगायत हामी बसेका थियौँ। मेयर साहब यो स्वास्थ्य चौकीलाई कमसेकम कम्प्युटरहरू त्यहाँभित्र चाहिँ कति नभए पनि अब मेरो वार्डमा त यहाँ सिसी क्यामेराको पनि आवश्यकता परेको छ कि स्वास्थ्य चौकी छ, यो वार्ड कार्यालय छ, सहकारी छ होइन, यिनीहरूका न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्न मेयर साहब पऱ्यो, के गर्ने हो भनेपछि मेयर साहबले ल त्यसो भए अहिले हामीले चाहिँ यो स्वास्थ्य यो नवप्रवर्धनमा स्वास्थ्य चौकीको स्तर उन्नति हुने एउटा योजना पनि हालौँ, भनेर एउटा योजना परेको छ। त्यो मार्फत पर्यो भने पनि अब कम्प्युटरहरू खोलान्, सबै 3-4वटा कम्प्युटर सबै कुरा यो वर्षै पुरा हुन्छ त म भन्न सक्दिनँ। हाम्रो आर्थिक हैसियत पनि हेर्नु पर्यो। न्यूनतम चाहिँ यसलाई चाहिने आवश्यकता पुरा गर्नुपर्छ। अस्ति भर्खर मलाई चाहिँ स्वास्थ्य चौकी प्रमुखले एउटा बिरामी चेक गर्ने बेड पनि छैन सर भन्नुभयो। हामी तुरुन्तै भोलिपल्ट मेयर साहबलाई भनेर 3टा बेड ल्याएका छौँ। 2टा पलङहरू यहाँ छन्, एउटा पलङ माथि छ। फेरि 8 नम्बरमा एउटा गाउँ सहरी क्लिनिक पनि छ, त्यसलाई पनि हेर्नुपर्ने, यसलाई पनि हेर्नुपर्ने। अनि हाम्रो दुर्गमा त छँदैछ, बाटो अप्ठ्यारो छ, अब गाउँ गाउँबाट बिरामीहरू झार्न गाह्रो छ, हामी त्यहाँ जान पनि गाह्रो छ। मैले उहाँहरूलाई चाहिँ अब तपाईँहरू बिरामी चेक गर्न जाँदा लाउने न्यूनतम अब पेट्रोल खर्च सामान्यतया मोटरसाइकल हजुरहरूको छ, चाहिने वार्डले पनि व्यवस्था गरौँला दाइ, तपाईँहरू त्यहाँ जानुहोस्, तपाईँहरूले सेवा पुर्याउनुहोस्, हामी पनि जान परे जान्छौँ भनेका छौँ। अब गर्भवती महिला र जहाँसम्म ज्येष्ठ नागरिकको कुरा छ, अब उहाँहरू बिरामी हुने पनि दुइटै हो, अरू त आफै जहाँ पनि जान सक्नुहुन्छ। ज्येष्ठ नागरिक जो बिस्तरा र पिँढी छोड्न सक्दैन होइन, अनि के अरे सुत्केरी महिला जो चाहिँ प्रसव पीडाको कारणले स्वास्थ्य चौकी आउन सक्दैन, ती दुईटालाई नै हामी सेवा पुर्याउनको लागि अब बाटाघाटो त स्तरोन्नति हुँदै जान्छन्, भइरहेछन्। अब यो वर्ष पनि हामी बाटा स्तरोन्नति गर्ने अभियानमा छौँ। अब हाम्रो अभियान चाहिँ रहिरहन्छ र पनि हामीले न्यूनतम आधारभूत आवश्यकता कम्प्युटरको व्यवस्था, त्यहाँको वासिङ मेसिनको अवस्था, त्यहाँ एउटा फ्रिजको अवस्था, हामीलाई चाहिने न्यूनतम कुराहरू। अब यहाँ फ्रिज पनि छैन होला हाम्रो हस्पिटलमा, एउटा भ्याक्सिन चाहिँ चिसो बनाएर राख्ने पनि छैन। त्यसैले यो न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नगरपालिका स्थानीय तहले पर्छ, त्यसको लागि हामी आवाज उठाउँछौँ। अब यो वर्ष हामीले ती सबै आधारभूत आवश्यकताहरू पुरा गर्न मेरो मात्रै स्वास्थ्य चौकी नबनेर भिरकोटभरिका सबै स्वास्थ्य चौकीलाई हामीले अघिल्लो साल वासिङ मेसिन र फ्रिज यो चाहिँ जहाँ यो गर्भपतन गराउने सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू छन्, यो बौग्रे बजारको यो खिलिङ देउराली स्वास्थ्य चौकी र सिरकोट स्वास्थ्य चौकीलाई हामीले गत साल पठाउनुपर्छ भनेर पठाएका छौँ। अब यिनलाई पनि बिस्तारै सबै स्वास्थ्य चौकीहरूलाई स्तरोन्नति गराउने काम गर्ने हो। यसमा तपाईँहरूको चाहिँ यो खबरदारीले हामीलाई अझ चाहिँ बढी सजग बनाउला। धन्यवाद।
होइन कि यो सामान्य अब त्यो ठुलो कुरा नगरौँ, अहिले धेरै दीर्घकालीन सोचको कुरा पछि आउँदै गरौँ, तर तुरुन्तै यो गर्भवती महिलाको चाहिँ स्वास्थ्य जाँच, वृद्धहरूको स्वास्थ्य जाँचलाई एउटा वडा र चाहिँ स्वास्थ्यले समन्वय गरेर एउटा योजना बनाएर किन जान सक्नु भएन?
सर, यसमा के छ भने विशेष गरी गर्भवती महिलाहरूको दुईवटा कुरा छ, एउटा सुरक्षाको कुरा पनि छ, एउटा सावधानीको कुरा पनि छ। जहाँ पायो वहीँ गर्भ चेक गर्दा उनीहरूप्रति हुने अनि उनीहरूको सामाजिक अनि मनोवैज्ञानिक असर पनि छ कि अलिकति सुविधा सम्पन्न ठाउँमा, अलि गोप्य ठाउँमा पनि गर्नुपर्ने हुनाले अलि गर्भवती महिलालाई हल्का जहाँ पायो वहीँ गएर चेक गर्न त गाह्रो पनि होला। त्यसमा के छ हामीले बुझ्नु पनि पर्छ। हाम्रा सहरी क्लिनिकहरू छन्, चाहिँ के अरे यो हाम्रा खोप केन्द्रहरू छन् नि, त्यहाँ हामीले गएर त्यहाँ सामान्यतया आइरन चक्की यता त्यता त उहाँहरूले दिनुहुन्छ। अब गर्भ चेकै गर्ने कुरा भने बाहिर ओपनमा अलिक गाह्रो हुन्छ कि।
चेक होइन, स्वास्थ्य परीक्षण आउन सक्नुहुन्न, जीपमा झुन्डेर आउनुपर्नेछ, वृद्ध आउन सक्नुहुन्न, एउटा सेड्युल बनाएर चाहिँ बिरामीलाई भेटे पनि जनप्रतिनिधि र स्वास्थ्य कर्मीलाई भेट्दा त भगवानै भेटे जस्तो। भगवान् त कोरोनाको बेला त ढोका बन्द भयो, पूजा गर्छु भन्दा पनि पाइएन। यो किन गर्नु सक्नु भएन अहिलेसम्म?
अनि thank you sir. यो चाहिँ अझ तपाईँको सुझाव अझ हामीले पनि शिरोधार्य गर्नुपर्छ। तपाईँहरू चाहिँ चौथो आँखा हो, यो चाहिँ यो के अरे सरकारको चौथो आँखा हो। त्यसैले चौथो आँखाले धेरै कुरा देख्छ, दुईवटा आँखा हाम्रा बरु कता कता जान्छन्। त्यसकारण हामी चाहिँ के छ भने अब मैले आज हजुरले भनिसकेपछि भोलि पर्सि नै हाम्रो एउटा स्वास्थ्य कार्यक्रम छ। स्वास्थ्यसँग बसेर हामीले गाउँका जाने जो आँगनमा पनि परदेश ठान्ने, जो आँगनलाई पनि परदेश मान्ने एउटा उखान छ, आँगन हापुत्र हापुत्र दया निदान आँखा गड्यो सुनिँदैन दुई शब्द कान भनेर आँगन भो मलाई परदेश जस्तो भन्ने जो ज्येष्ठ नागरिक हुनुहुन्छ नि, आँगनलाई पनि परदेश ठान्ने, उहाँहरूका घर घर गएर चेक गराउने हामीले अभियान अब तुरुन्त तुरुन्तै स्वास्थ्यसँग मिलेर एउटा हामीले योजना बनाएर प्लानिङ गरेर ज्येष्ठ नागरिकलाई घर घरमै चाहिँ यो प्रेसर सुगर का चाहिँ औषधिहरू र जाँचसम्म गराउने र म यो स्वास्थ्यको पहुँचता पब्लिकसँग पुर्याउने अभियानमा तपाईँको यो कारणले पनि हामी अझ बढी सजग भएर लाग्नेछौँ सर। धन्यवाद।
हजुरलाई देखेपछि चिकित्सालय देखेपछि भगवान् सर आदि बिरामी निको हुन्छ पक्कै पनि भनेपछि अबको मिटिङपछि पहिलो बैठकपछि तपाईँ यो क्षेत्रमा पुग्नुहुन्छ।
हामी पुग्छौँ, हामी पुग्नै स्वास्थ्यको कुरा पनि गराउने गरेका छौँ। अब यसलाई फेरि अहिले फेरि हामीले अर्को यो बालबालिकाको पैसा जम्मा गर्ने गरेर पनि जान्छौँ। यसको अर्थ जति सक्यो हामी पब्लिकसँग जाने हो। हस्, धन्यवाद सर।
ले भन्नुभएको थियो साउनको पहिलो हप्ता जन्मेको बच्चालाई भव्यता साथ वडाले चाहिँ पैसा जम्मा गर्छ, हामीले एउटा कार्यक्रम गर्नु भन्छ, कहिले गर्नुहुन्छ, खै कता हरायो?
अब यो हाम्रो खाता नखोलेको, हाकिम नआएको, यो चाहिँ के अरे हाम्रो चाहिँ नगरपालिका हाकिम नै हाम्रो खाता नखोल्ने, रित्तै गएर भएन, पैसा लिएर जानु पऱ्यो, सरकारी पैसाको लागि खाता खोल्न पऱ्यो। हामी खाता खोल्ने बित्तिकै सरकारी पैसा लिएर तपाईँहरूसँगै यहीँ जामुनी डाँडामा ढापुकको यही वार्ड कार्यालयमा पहिलो एकजना हाम्रो लक्ष्मी जन्मेको जानकारी भएको छ धुम्सो खोलाको, उनलाई हामी छिटोभन्दा छिटो खाता खोलेपछि त्यो कार्यक्रममा अगाडि बढ्छौँ। तपाईँहरूभन्दा बाहिर गर्दैन, तपाईँलाई राखेर भव्य कार्यक्रमका साथ हामीले यसको उद्घाटन गर्ने, मेयर साहबलाई ल्याएर उद्घाटन।